3.67% हुने अनुमान संशोधित अनुमान रहेको छ भने यस वर्ष 4.61% हुने अनुमान गरिएको छ। अर्थतन्त्रको आकार सुधार भएको छ र विगतमा कोभिडपछि घट्दै गएको आर्थिक वृद्धि दर उकालिँदै गएको छ, बिस्तारै सुधार हुँदै गएको छ। गत वर्ष अर्थतन्त्रका केही क्षेत्रहरूमा नकारात्मक वृद्धि दर देखिएको थियो भने यस वर्ष ती सबै क्षेत्रहरू सकारात्मक हुँदै गएको छ। यो सुधारको गति छ र यसले निरन्तरता पाउँदै जान्छ। अब यहाँहरूसित धेरै जिज्ञासाहरू रहन सक्छ। हामी यो पछाडि यहाँको जिज्ञासा सुन्नेछौँ र सायद कतिपय यो विषयहरू विस्तृत तालिका अध्ययनका लागि, समाचारका लागि काम लाग्छ, हामीले वेबसाइटमा हालेका छौँ। यो सम्पूर्ण विवरण वितरण गर्न कठिनाइ हुन्छ, यहाँहरूलाई थाहा छ, यो विगतदेखि नै यहाँले गर्नुभएको छ। र पत्रकार साथीहरूलाई आफ्नो समाचारमा केही चाहियो भने प्रवक्ता म हामी उपस्थित हुनेछौँ। यहाँको जिज्ञासाको लागि हामी तयार छौँ। ऋषिजी हुनुहुन्छ, दिनेशजी हुनुहुन्छ, उहाँहरूले तपाईँलाई सहयोग गर्न गरिदिनुहुन्छ। र अर्थतन्त्र सुधार हुँदै गएको छ र तपाईँहरूको सधैँ विगत वर्षहरूमा केही केही पत्रिकाहरूमा देखिन्छ तथ्याङ्क तोडमोडतोड छैन। तथ्याङ्क टेबुलले तपाईँलाई देखाउँछ, टेबुल पछि हेरिसकेपछि कतै शङ्का लाग्यो भने गुनासो उठाउनु होला। तथ्याङ्क जे छ यथार्थमा आधारित रहनेछ। तथ्याङ्कमा कतिपय विधिहरू हामीले विभिन्न निकायबाट स्रोत दिएका छौँ। एकचोटि झट्ट हेर्दा कृषिको क्षेत्र कृषि थोरै कमजोर भएको देखिन्छ, कृषिको वृद्धि दर गत वर्षभन्दा थोरै घटेको छ। हाम्रो गैर कृषि क्षेत्र बढ्दै गएको छ। विकसित अर्थतन्त्रले पनि गैर कृषि क्षेत्र बढेको देखाउँछ, बढ्नुपर्छ र बढ्दै गएको छ अर्थतन्त्रको आकार। मैले यति भनेर यहाँहरूको जिज्ञासाहरूलाई हामी बसेर सम्बोधन गर्ने गरी यो कार्यक्रम यहीँ समापन भएको निवेदन गर्छु। हस्, धन्यवाद।